आदरणीय ज्येष्ठ नागरिक, महिला तथा सज्जनवृन्द, नमस्कार। हामी मनुष्य जीवनको यात्रामा समयसँगै हामीले भोग्ने विभिन्न मोडहरू आउँदछन्। उमेरले उकालोको सिँढी चढ्दै जाँदा के हामी आफ्नो जीवनलाई अझ खुसी र सहज बनाउन सक्छौँ त? आज हामी ज्येष्ठ नागरिकहरूको चार महत्त्वपूर्ण चरणहरूको बारेमा छलफल गर्न गइरहेका छौँ, जसले तपाईँ हाम्रो जीवन यात्रालाई अझ सहज, सजिलो र खुसीसाथ जिउन प्रेरणा दिन सक्नेछ। पुरा जानकारीको लागि यो भिडियो हेर्नुहोस् र जीवनलाई अझ खुसीका साथ बाँच्ने तरिका जान्नुहोस्। पहिलो चरण 58देखि 65 वर्षलाई हेरौँ। यस चरणमा तपाईँ हामीले गर्दै आइरहेको कार्यक्षेत्रबाट टाढा हुन थालिन्छ। आफ्नो करियरमा जति नै सफल वा शक्तिशाली भए पनि यो समय साधारण जीवन जिउनेतर्फ उन्मुख हुन्छ। अघिल्लो जागिर वा व्यवसायको मानसिकता र श्रेष्ठताको भावना आफूमा नबाँध्नुहोस्। विभिन्न पवित्र धार्मिक स्थलको भ्रमण, तीर्थ र देश विदेशको भ्रमण गर्ने गर्नुहोस्। यो समय शारीरिक र मानसिक रूपमा सक्रिय रहन सहज हुन्छ। त्यसैले धार्मिक र आध्यात्मिक यात्रामा सहभागी हुँदै हाम्रो मन र आत्मालाई शान्त पार्ने काम पनि गर्न सकिन्छ। यो चरणमा हाम्रो स्वास्थ्य पनि केही राम्रो हुने भएकोले लामो यात्रा र नयाँ स्थानको भ्रमण र साहसिक गतिविधिहरू गर्न यो समय उपयुक्त हो। अब दोस्रो चरण 65देखि 72 वर्षको उमेर। यो उमेरमा समाजले हामीलाई बिस्तारै टाढा राख्न थाल्छ। साथीभाइ र सहकर्मीहरूसँगको भेटघाट पातलिँदै जान्छ। पहिलेको कार्यक्षेत्रमा पनि कमैले मात्र हामीलाई सम्झनेछन्। म पहिले यस्तो थिएँ वा यस्तो गर्थे भन्ने कुरा भन्नुको सट्टा आफ्नो वर्तमानलाई स्वीकार्नुहोस्। यो समय शारीरिक र मानसिक सन्तुलनका लागि छोटो तीर्थयात्रा र धार्मिक अनुष्ठान गर्ने समय हो। परिवार र साथीहरूसँग यात्रा गर्दा अझ बढी रमाइलो हुन्छ। स्वास्थ्यले साथ दिँदासम्म परिवारसँग यात्रा गर्न, प्राकृतिक दृश्यहरू अवलोकन गर्न र मनलाई शान्त पार्ने गन्तव्यहरूमा जान सकिन्छ। यस उमेरमा सामान्य स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्। त्यसको लागि नियमित स्वास्थ्य परीक्षण, डाक्टरहरूको परामर्श र रोकथामका उपायहरू अपनाउन यो समय उपयुक्त हुन्छ। तेस्रो चरण 72देखि 77 वर्षको उमेर। यस उमेरमा परिवारका सदस्यहरूले पनि क्रमशः दूरी बढाउने सम्भावना हुन्छ। तपाईँका धेरै छोराछोरी र नाति नतिनाहरू भए पनि प्राय तपाईँले आफ्नो जीवनसाथीसँग एक्लै समय बिताउनु पर्नेछ। छोराछोरीहरू कहिलेकाहीँ आएर भेट्नेछन्। यो उनीहरूको एउटा स्नेहको अभिव्यक्ति हो। त्यसैले उनीहरूको व्यस्ततालाई बुझ्दै मलाई फोन गरेन, भेटेन, टाइम दिएन भनेर दोष नलगाउनुहोस्। यस चरणमा शारीरिक सक्रियता निकै कम हुँदै जान्छ। जटिलभन्दा जटिल उपचारहरूको आवश्यक हुन पनि सक्छ। त्यसैले स्वास्थ्यलाई प्राथमिकता दिँदै लामो यात्राको सट्टा घर नजिकका धार्मिक स्थल वा पर्यटकीय स्थलहरूमा भ्रमण गर्ने गर्नुहोस्। अब चौथो वा अन्तिम चरण 77 वर्षभन्दा माथिको चरण। यस चरणमा प्रकृतिले पनि तपाईँलाई टाढा लान चाहन्छ। यो जीवनको अन्तिम सत्य पनि हो। हामी सबैले यसै यात्रालाई एक दिन तय गर्नु नै पर्नेछ। त्यसैले जबसम्म शरीर स्वस्थ रहन्छ, शरीरले साथ दिन्छ, जीवनलाई भरपूर जिउनुहोस्। मन पर्ने खाना खानुहोस्, खेल खेल्नुहोस्, रमाइलो गर्नुपर्ने काम सबै गर्नुहोस्। साथीहरूको एउटा समूह बनाएर कहिलेकाहीँ भेटघाट पनि गर्ने गर्नुहोस्। पुराना अनुभवहरू साझा गर्नुहोस् र टेलिफोनबाट सम्पर्कमा रहने गर्नुहोस्। यस उमेरमा हाम्रो स्वास्थ्यको अवस्था अनुसार मात्र धार्मिक र सामाजिक गतिविधिहरू गर्नुपर्छ। हवस् त आदरणीय गणहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।